यो हर्क साम्पाङले मान्छेहरूमा यति भ्रम छर्दैछ, यति भ्रम छर्दैछ कि आफूलाई मै हुँ भन्ने, मभन्दा जान्ने सुन्ने कोही छैन भन्ने हर्के श्रमदान श्रमदान गरेर देश बनाउँछु भन्ने हर्के के ती श्रमदान गरेका ती श्रमदाताहरूको चुलो गएर हर्केले जलाइदिन्छ? जुन श्रमदान गरेका जुन मानिसहरू छन् उनका बालबच्चालाई हर्केले पढाइदिन्छ? होइन भने श्रमदान किन? आफू एउटा सम्माननीय पदमा पुगिसकेको मान्छेले जहाँ गएर आवाज उठाउनु पर्ने हो त्यहाँ गएर आवाज नउठाएर श्रमदानको नाममा आफ्नो पार्टीको प्रचार गरी पार्टीको सदस्यता बिक्री गर्दैछ। सानो इक्जाम्पलको लागि हेरौँ, पशुपतिको फोहोर, पशुपतिको त्यो बागमतीमा बगेको फोहोर उसले गएर संसदमा उठाइदिएको भए कमसेकम दुई चारजनाले नोकरी पाउने थिए, जसले रेगुलरली सफा गर्ने थिए। हर्केले श्रमदानको नाममा मान्छे भेला गरेर एक दिन सफा गर्यो, सकियो। अब त्यो कहिलेसम्म सफा हुँदैन थाहा छैन। त्यो एक दुई दिन त्यस्तै हुन्छ, फेरि त्यसको जस्ताको तस्तै, फेरि गएर के हर्केले सफा गर्छ? यसरी हरेक ठाउँमा श्रमदानको नाममा फेरि चन्दा उठाउने, चन्दा उठाएको त्यसको हिसाब किताबको पारदर्शिता कहाँ छ? हिसाब किताब के छ? अकुत चन्दा उठाइराखेको छ। कहिले पुल बनाउन भनेर चन्दा उठा, तुइन विस्थापित गर्ने भनेर चन्दा उठायो, कहाँको तुइन विस्थापित गर्यो? जथाभावी मान्छेमा भ्रम छर्ने, जथाभावी बोल्ने। अनि यो हर्केको बारेमा केही बोल्यो भनेदेखि त्यसका झोलेहरूले म्यासेजमा आएर नाना थरी गाली दिन्छन्। होइन हो, झोले हो, बुझ न, अलिकति दिमाग लगाऊ। हर्केले के गर्दैछ? उसले देश बनाउँदैछ कि आफ्नो व्यापार गर्दैछ भनेर बुझ्नु पर्यो नि। हर्केले गर्दाखेरि कैयौँ युवाहरू विदेश जान बाध्य हुन्छन्। त्यही पशुपतिको सफाइमा दुई चारजना मान्छेको लागि उसले संसदमा आवाज उठाइदिएको भएदेखि के थाहा भोलिदेखि पशुपति विकास कोषले दुई चारजना मान्छेहरूको भ्याकेन्सी खोल्थ्यो कि, उनीहरूलाई नोकरी मिल्थ्यो कि। तर गरेन। श्रमदानको नाममा मान्छे भेला गरेर उसले आफ्नो पार्टीको सदस्यता बिक्री गर्यो। यो हो हर्केको असली अनुहार। न यो मान्छेलाई देशको माया छ, यो खालि एउटा जातिवादको नारा लिएर यो आएको छ, श्रमदान भनेर जनतालाई बेवकुफ बनाएको छ। श्रमदान, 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 श्रमदानले देश बन्ने भएदेखि कैयौँ सालदेखि ती गिटी कुटेर बसेका आमा बुबाहरूको महल ठडिसक्थ्यो होला। उठाउने ठाउँमा प्रश्न उठाउनुहोस्, राम्रो कुरोको प्रश्न उठाउनुहोस्, तर जथाभावी जनतालाई भ्रममा छरेर, जनतालाई बटुलेर जनतालाई दुःख नदिनुहोस्, आफ्नो व्यापार नचलाउनुहोस्। अहिले हर्के व्यापारी भन्दा अरू केही पनि होइन। सदस्यता बिक्री गर्ने, चन्दा उठाउने, चन्दाको लेखाजोखा छैन, अनि